कैलालीको चुरेमा सालको काठ तस्करी गर्ने क्रम बढेको छ। पछिल्लो एक महिनामै वन कार्यालयले चुरेको विभिन्न क्षेत्रबाट ठूलो परिमाणको सालको चिरान गरेको काठ बरामद गरेको छ। डिभिजन वन कार्यालय कैलालीले चुरेको विभिन्न स्थानबाट एक महिनाको अन्तरालमा 531.48 क्युफिट सालको चिरान गरेको काठ बरामद भएको जानकारी दिएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै वरिष्ठ डिभिजनल वन अधिकृत रामविचारी ठाकुरले चुरे गाउँपालिका क्षेत्रमा रहेका सामुदायिक वनबाट 6 पटक तथा गौरीगङ्गा नगरपालिका वडा नम्बर 6बाट एक पटक गरी एक महिनामा 7 ठाउँबाट सालको काठ बरामद भएको जानकारी दिएका छन्। वरिष्ठ डिभिजनल वन अधिकृत ठाकुरले मङ्सिर 26 गते आफू कार्यालयमा हाजिर भएको र त्यसपछि चुरे 5 मौरी गाउँबाट बेवारिसी अवस्थामा रहेको 149.98 क्युफिट चिरान साल 230 थान बरामद भएको बताएका छन्। त्यस्तै पुस 12 गते गौरीगङ्गा नगरपालिका 6बाट 25.28 क्युफिट सिसौँ, हातेआरा एक थान, एक थान किप्याड मोबाइल र गोदावरी नगरपालिका 7 बस्ने श्यामबहादुर चौधरी र प्रेम चौधरीलाई नियन्त्रणमा लिएको बताएका छन्। डिभिजन वन कार्यालय कैलालीले पुस 19 गते चुरे 2 का विभिन्न 3 स्थानबाट सालको काठ बरामद गरेको थियो। चुरे 2 को एक सामुदायिक वन क्षेत्रबाट 59.19 क्युफिट सालको 68 थान चिरान काठ बरामद गरेको जनाएको छ। यसैगरी सोही दिन फरक फरक दुई स्थानबाट क्रमशः 36.89 तथा 51.51 क्युफिट काठ बेवारिसी अवस्थामा फेला परेको बताइएको छ। डिभिजन वन कार्यालयले पुस 20 गते चुरे 2बाट सालको 277 थान चिरान काठ बरामद गरिएको र उक्त काठको परिमाण 139.97 क्युफिट रहेको ठाकुरले बताएका छन्। वरिष्ठ डिभिजनल वन अधिकृत ठाकुरले वन कर्मचारीको सक्रियताले वन क्षेत्रबाट कटान गरिएको काठ बरामद भएको बताएका छन्। उनले चुरे क्षेत्रमा रहेका सामुदायिक वन क्षेत्रबाट काठ कटान गरिएको र विभिन्न स्थानमा लुकाइएको अवस्थामा फेला परेको बताएका छन्। तर कुन वन क्षेत्रबाट बरामद गरिएको काठ कटान भएको हो भन्ने तथ्य भने फेला नपरेको उनले जानकारी दिएका छन्। ठाकुरले आफू कार्यालयमा हाजिर भएपछि तस्करी नियन्त्रण गर्न तदारुकता देखाएको दावी गरेका छन्। उनले चुरे क्षेत्रमा केही सामुदायिक वनकै पदाधिकारी काठ तस्करीमा लागेको बताएका छन्। तस्करीको काठ समातेपछि उनीहरूको भागाभाग भएको उनको दावी छ।